मैले नेपाली चलचित्र कठपुतली आउनु अगाडि यो कठपुतली टिमको धेरैवटा इन्टरभ्यूहरू हेरेँ। इन्टरभ्यू हेर्दाखेरि र ट्रेलर हेर्दाखेरि, टिजर हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अरूभन्दा साँच्चै योचोटि चाहिँ फरक नै मुभी आयो क्यारे। फेरि यो मुभीले लकडाउनपछि नेपाली मुभीहरू पर पर सारिरहेछन् नि त, डराएर दर्शक नपाउला, लगानी डुब्ला भनेर यो मुभीले आँट गर्यो। लो बजेटकै भए पनि पैसा त लाग्यो होला, एक्टर एक्ट्रेसलाई त दिएको होला, टिमलाई दिएको होला भनेर सोचेर म मुभी हेर्न गएँ। पहिलो अचम्मको कुरा के भयो भन्दाखेरि म हाम्रो परिवारको सदस्य 5जना लिएर मुभी हेर्न गएँ।
हामी कठपुतली हेर्न हलमा आएको अनि हामी कतिजना आएको, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, अनि बाँकी भनेको
बाँकी भनेको कठपुतली।
बाँकी सबै कठपुतली मात्र हुनुहुन्छ। ल सुरु भयो, गएँ ल, बाई।
त्यही 5जना मात्रैले हामीले मुभी हेर्नुन्जेल हामी त्यो हलमा 5जना मात्र थियौँ। अनि अर्को कुरा के भन्दाखेरि त्यो 5जना हुनु सायद जायजै थियो जस्तो पनि लाग्यो मलाई मुभी हेरेर। मैले त सोचेको थिएँ यो मुभीको रिभ्यू म घर गएर बेलुका बनाउँछु भनेर, तर यो मुभीको केही कुरा कन्टेन्ट नै केही मैले देखिनँ कि, त्यही भएर त्यो मुभीको रिभ्यू मैले गरेँ। तर फेरि यस्तो सोचेँ मुभी आएको छ, रिभ्यू गर्ने चान्स पनि पाइएको छ, ल गरौँ न त भनेर। अब चाहिँ यो मुभीको सकारात्मक र नकारात्मक पाटो। यो मुभीको सकारात्मक पाटोको कुरा गर्नुपर्दाखेरि यो मुभीको एडिटिङ, हरर मुभीहरूमा एडिटिङ मिस्टेक्स, सिनेमाटोग्राफी मिस्टेक्स धेरै नै देखिन्छ, यो मुभीमा कम छ। जे होस् नेपाली फिल्मको जस्तो छैन। र यसको राज के होला भनेर मैले एडिटर खोज्दै जाँदाखेरि दुईजना विदेशीको नाम भेटाएँ, यति काफी छ। अब त्यसपछि यसले दिने सामाजिक सन्देश मेन भन्नुपर्दाखेरि यसले चाहिँ कस्तो कथावस्तु बोकेको छ भन्दा पहिलेको राजाहरूले जुन सुसारेहरू टन्न ल्याएर आफ्नो श्रीमती महारानी हुँदाहुँदै रेपहरू गर्थे, अनि त्यसपछि कुरा बाहिर पोल खुल्ला र जनताको आफूमाथिको विश्वास उठ्ला भनेर तिनीहरूलाई मारेर फालिदिन्थे, तिनीहरूकै बदलाको विषयवस्तुमा यो मुभी घुमेको छ। मुभीले एकदम पावरफुल सामाजिक सन्देश बोकेको छ, त्यो पनि यो मुभीको राम्रो पार्ट हो। तेस्रो भनेको केही एक्टरहरूको अभिनय। कर्मा यसै पनि राम्रो एक्टर हुन्, तर एक दुई ठाउँमा उनले धेरै नै हाँस उठ्ने अभिनय गरेका छन्, मलाई खासै मन परेन। उषा रजाक जसले भर्खर मिस नेपाल इन्टरनेसनल पनि जितेकी छिन्, उनको अभिनय भने अलिकति तारिफ योग्य नै छ। उनले बोल्ने नेवारी टोन हामीलाई एकदमै साँच्चैको जस्तो लाग्छ र उनले यो मुभीमा शोभा महर्जन भन्ने सुसारेको रोल खेलेकी छिन्। मिथिला शर्मा इमोसनल रोलमा एकदमै बवाल मानिन्छन्, तर उनले चाहिने भन्दा बेसी इमोसनल भएर अलिक ओभर एक्टिङ गरेको जस्तो देखिन्छ। त्यति धेरै सिरियस हुनुपर्ने थिएन, उनले नर्मल बोल्दा पनि हुन्छ कहिलेकाहीँ, मतलब सिनको डिमान्ड हेरेर। अरू सकारात्मक पक्ष भनेको डायलग डेलिभरी सबै एक्टरहरूको राम्रै छ होइन। त्यसपछि अर्को भनेको टेक्निकल पाटोहरू पनि ठिकठाकै छ। अब जे होस् नेपाली फिल्ममा अब के गर्न, हाम्रो यस्तो विडम्बना छ कि होइन, हरेकचोटिलाई कोसिस गराएको छ, त्यसलाई नमस्ते धन्यवाद भनेर सधैँभरि कृतज्ञता आभार व्यक्त गरिरहनु पर्ने अवस्था छ। कहिले पनि मुभीलाई स्वतन्त्र तरिकाले दिमागमा हुन्छ नि यो नेपाली फिल्म हो भनेर पूर्वाग्रह नराखिकन कहिले रिभ्यू नै गर्न पाइँदैन र पनि ठिकै छ, नो म्याटर। अब जाउँ यसको नकारात्मक पक्षमा। यो मुभीको पटकथा एकदमै बोरिङ छ, मतलब एकतिर के भइरहेको हुन्छ अर्कोतिर के भइरहेको हुन्छ त्यो बिचको कनेक्सन छैन। सस्पेन्स थ्रिलर भनेको छ, सस्पेन्स त इन्ट्रो पार्टमै खुलाइदिइसकेको छ, सबै कुरा तपाईँहरू पहिले नै गेस गर्न सक्नुहुन्छ। फिल्मको त्यस्तो लुज छ यसको स्क्रिन प्ले राइटिङ। अनि त्यसपछि अर्को भन्नुपर्दाखेरि हरर सिन्सहरू यो मुभीको एकदम ब्युटी भनेर भनेको छ होइन। एउटा हरर मुभीको ब्युटी नै हरर सिन्स हुन्छ नि त, त्यो हरर सिन्स हरर भन्दा पनि धेरै हाँस उठ्ने खालको छ। एक ठाउँ दुई ठाउँ कुनै कुनै ठाउँ चाहिँ हो कि हो कि जस्तो कन्जोरिङ कन्जोरिङ जस्तो एकदेखि दुई ठाउँ नभए बाँकी सबै फन्नी सिन्स छन्, हरर सिन्सको नाममा फन्नी सिन्स छन्। अब त्यसपछि हामी जाउँ अर्को एक्टिङको कुरा। एक्टिङ पनि अरू फिल्ममा त राम्रै गरिरहेको हो, धेरै जसो रिस उठेको एक्टिङ गर्न सजिलो हुँदो रहेछ। मतलब जुन पनि एक्टर एक्ट्रेस हेर्नु जस्तो नजाने छ भने पनि उसले रिस उठेको दारा किट्ने सिन्सहरूदेखि लिएर हुन्छ नि रिस पोख्ने सिन्समा राम्रो एक्टिङ गर्दो रहेछ। तर जब आत्तिने हडबडिने र हडबडिएको बेलामा डाइलग भन्नुपर्ने अवस्था आउँछ त्यति बेला सबैको हावा खुस्केको मजाले देखियो। अब त्यसपछि अर्को कुरा गर्नुपर्दाखेरि यो मुभीमा राज परिवार देखाएको छ, अनि बोल्दाखेरि हजुर भनेर बाबु हजुर भनेको छ, अनि पछाडि गर्छ गर्छिन् जस्तो नर्मल बोली बोलेको छ। मतलब जुन भर्ब छ त्यो नाउनसँग रिलेट खाँदैन, मतलब डायलग अलिकति कमजोर छ। अर्को कुरा भनेको बिच बाटोमा 7जना प्रदर्शनकारी आउँछन्, ती आम जनता रे आन्दोलनकारी रे कहाँबाट आउँछन्, त्यो पानी खाएर फर्क्यायो कि जाँड खाएर फर्क्यायो कि त्यो साइको त्यो सिनै जे पायो त्यही छ। अनि अर्को कुरा भनेको के भन्ने अब के कतिवटा कुरा भन्ने हो र। अनि फिल्मको फर्स्ट पार्ट एकदमै झुर छ, क्यारेक्टर इन्ट्रोडक्सन डेभलपमेन्ट एकदमै झुर छ। सेकेन्ड पार्ट केही अथवा छ फर्स्ट पार्टलाई हेरिकन। र अलिकति मुभीलाई थोरै डाइभर्स बनाउन सकिन्थ्यो। मतलब एउटा कथावस्तुमा त फिल्म बनेको छ होइन, तर त्यो चिजलाई हल्का हुन्छ नि सजावट मसलाहरू हालेर, किनभने यो ट्रु स्टोरी पनि होइन, एउटा रिफ्लेक्सन हो, हाम्रो सायद राणाकालको एउटा रिफ्लेक्सन हो, तर त्यसलाई हल्का मसला हालेर दर्शकलाई हेर्न लायकसम्म बनाउन पाएको भए अझ मैले त्यसलाई तारिफ गर्न पाउने थिएँ। अब योभन्दा धेरै कुरा नगरौँ, फिल्म नहेरे पनि केही फरक पर्ने खालको छैन होइन, हेर्दा पनि यस्तै यही मेरै जस्तो अनुहार लिएर फर्किनुहुन्छ। हवस् त, धन्यवाद। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.